आजको यस भिडियोमा हामीहरू कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भन्ने एकाइको लेखन कार्यमा अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने नैतिक पक्ष भन्ने पाठ 4 का अभ्यासका प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई सुरु गरौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब प्रश्न नम्बर क मा हेरौँ। प्रश्न नम्बर क मा भनेको छ, बौद्धिक चोरी भनेको के हो? यसको उत्तर रहेको छ, बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य हो जहाँ कसैले अरूको कामको नक्कल गर्छ र तिनीहरूलाई आफ्नो दाबी गर्छ। त्यस्तै प्रश्न नम्बर ख मा रहेको छ, मानिसहरूले बौद्धिक चोरी गर्नुका कुनै दुई कारणहरू लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, मानिसहरूले बौद्धिक चोरी गर्नुका दुई कारणहरू यस प्रकार छन्। एक नम्बरमा रहेको छ, मानिससँग ज्ञान, सिप, क्षमता वा योग्यता कम भएकाले। त्यस्तै दुई नम्बरमा रहेको छ, विद्यार्थीहरूले गृहकार्य गर्दा शिक्षकहरूले इन्टरनेटको प्रयोग गर्न प्रोत्साहन गर्नु। त्यस्तै ग नम्बरको प्रश्नमा भनेको छ, जानजानमा गरिने बौद्धिक चोरीका कुनै दुई उदाहरण दिनुहोस्। ग नम्बरको उत्तर रहेको छ, जानजानमा गरिने बौद्धिक चोरीका दुई उदाहरण निम्न छन्। एकमा रहेको छ, पुस्तक, लेख रचना तथा विद्युतीय स्रोतबाट बिना उद्धरण सार्नु, अरूको कामलाई आफ्नो भनी प्रकाशित गर्नु भनेर दुई नम्बरमा भनेको छ। यसरी जानजानमा गरिने बौद्धिक चोरीका कुनै दुई उदाहरण भनेको छ ग नम्बरमा। अब घ नम्बरको प्रश्नलाई हेरौँ। घ नम्बरमा भनेको छ, बौद्धिक चोरी गर्ने व्यक्तिलाई कस्तो कारबाही हुन्छ? एक उदाहरण दिनुहोस्। यसको उत्तर रहेको छ, नेपालको संविधानको धारा 25 को दफा 27 ले लेख रचना अनुपयुक्त तरिकाले प्रयोग गरेमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसार रु 10,000 देखि रु 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। यो थियो घ नम्बरको प्रश्नको उत्तर। त्यस्तै ङ नम्बरमा रहेको छ, बौद्धिक चोरी एक अपराध हो, यस भनाइलाई उदाहरणसहित एक अनुच्छेदमा व्याख्या गर्नुहोस् भनेको छ। ङ नम्बरको प्रश्नको उत्तर यस प्रकार रहेको छ, बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य हो जहाँ कसैले अरूको काम, रेखाहरू, पाठहरू, अनुच्छेदहरू, चित्रहरू आदिको नक्कल गर्छ र तिनीहरूलाई आफ्नो दाबी गर्छ। कुनै पनि व्यक्तिको श्रम, ज्ञान वा सृजनात्मक कार्यलाई बिना अनुमति जस्ताको तस्तै सारेर प्रकाशन गर्नु एउटा गैरकानुनी कार्य हो। यस्तो कार्यले मूल लेखक भन्नाले मुख्य जुन लेखकले लेखेको हो उक्त लेखकको श्रमको अनादर गर्छ र कानुनी कार्यवाहीको बाटो खोल्न सक्छ। बौद्धिक चोरी एउटा गम्भीर अपराध हो जसले नैतिकता, इमान्दारी र कानुनी दायित्व तीनवटैको उल्लङ्घन गर्छ। उदाहरणका लागि एक विद्यार्थीले इन्टरनेटबाट निबन्ध डाउनलोड गरेर त्यसलाई आफ्नो नाममा शिक्षकलाई बुझाउनु बौद्धिक चोरी हो। यो थियो ङ नम्बरमा बौद्धिक चोरी एक अपराध हो भन्ने प्रश्नको उत्तर। अब च नम्बरको प्रश्नलाई हेरौँ। च नम्बरमा भनेको छ, बौद्धिक चोरीबाट बच्ने कुनै 5 उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, बौद्धिक चोरीबाट बच्ने 5 उपायहरू यस प्रकार छन्। एकमा रहेको छ, उपयुक्त तरिकाले स्रोत उल्लेख गर्ने। अरूको बौद्धिक सम्पत्ति हामीले प्रयोग नै गर्न नपाउने होइन। जुन लेख, किताब, इन्टरनेट वा लेखक, प्रकाशकबाट आफूले सूचना वा तथ्याङ्क लिएको हो त्यसको स्रोत उल्लेख गरियो भने त्यसलाई बौद्धिक चोरी मानिँदैन। दुई नम्बरमा रहेको छ, प्रुफ रिडिङ गर्ने। आफूले तयार गरेको प्रस्तावना, प्रतिवेदन वा लेख आफ्ना गुरु वा अन्य जानकारहरूलाई पढ्न दिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र विद्यालय वा कलेजमा बुझाउनुपर्छ। त्यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ, उद्धरण गर्ने। कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको तस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह प्रयोग गरी उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। त्यस्तै 4 नम्बरमा रहेको छ, पुनर्लेखन गर्ने।
अरूको भनाइ वा सूचना प्रयोग गर्दा सधैँ उद्धरण चिन्ह प्रयोग गर्नु राम्रो मानिँदैन। त्यस्तै त्यस्ता कुराहरूको मुख्य कुरालाई आफ्नै शब्दमा पुनर्लेखन गर्न सकिन्छ, तर यस्तो गर्दा पनि स्रोत भने उल्लेख गर्नै पर्छ। 5 नम्बरमा रहेको छ सन्दर्भ सामग्रीको सूची लेख्ने। आफ्नो लेख, प्रस्तावना वा प्रतिवेदन। यसरी हामीहरूले लेखन कार्यमा अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने नैतिक पक्ष भन्ने पाठका अभ्यासका प्रश्नहरूको उत्तर हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।